नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। उहाँ सार्वजनिक हित र सरोकारका मुद्दाहरूमा सक्रिय एकजना चर्चित कानुन व्यवसायी हुनुहुन्छ। उहाँले अहिले केही समय अगाडि पोखरामा गएर रवि लामिछाने सम्बद्ध यो सहकारी मुद्दाको सन्दर्भमा जाहेरवालाको तर्फबाट बहस गरेर फर्किनु भएको छ। यो मुद्दा सार्वजनिक चासो र सरोकारको विषय बनेको छ र आम जनमानसमा रवि लामिछाने अब पुर्पक्षका लागि थुनामा जान्छन् वा बाहिर निस्किन्छन् अथवा साधारण तारिकमा बाहिर निस्किन्छन् भन्ने आम चर्चाको विषय भएको छ। धेरै व्यक्तिहरूका बीचमा यो मुद्दा पुगिरहेको छ। तथापि पुग्नुपर्ने अर्को एउटा ओझेलमा परेको मुद्दा छ। सहकारी पीडितका अरबौं रुपियाँ विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले खर्च गरेर स्वाहा पारेको जति रकम छ त्यो कसरी फिर्ता हुन्छ र ती पीडितहरूले न्याय कसरी पाउँछन् भन्ने मुद्दा चाहिँ ओझेलमा परेको अवस्था छ। कसरी पाउलान् भन्ने सन्दर्भमा पनि आज हामी प्रश्न गर्नेछौँ उहाँसँग। र रवि लामिछानेसँग सँगसँगै जोडिएर यो राजनीतिक प्रतिशोध हो अथवा यो रवि लामिछानेलाई बचाउनको निम्ति गरिएका क्रियाहरू मात्रै हुन्, क्रिया र प्रतिक्रियाहरूका बीचमा हाम्रो नेपालका नागरिक समाज र आम मानिसहरूको बीचमा ध्रुवीकरण भइरहेको छ। तर वास्तविक तथ्य र त्योसँग सम्बन्धित भित्रका कुराहरू के छन् भन्ने सन्दर्भमा पनि एउटा तयारी गरेको र त्यो मुद्दामा बहस गरेको वकिललाई अलिकति बढ्ता थाहा हुने तथ्यहरू जानकारी हुने भएको हुनाले आज बढी खोतल्ने र त्यसका बारेमा हामी प्रश्न गर्ने प्रयत्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। त्रिपाठीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब पहिलो सिधा प्रश्न, भर्खरै तपाईँ पोखरा जिल्ला अदालतमा बहस गरेर आउनु भएको छ, पीडित जाहेरवालाको तर्फबाट भनेर भन्ने सुनिएको अवस्था छ। यो वास्तवमा भन्यो भने पीडितहरूको न्याय र त्यो सहकारीका पीडितहरूले पैसा कसरी फिर्ता पाउँछन् भन्ने कुरा चाहिँ ओझेलमा परेको, उनीहरूलाई कसैले कसैले पनि वास्ता गरेको जस्तो नदेखिएको परिप्रेक्ष्यमा तपाईँलाई के लाग्छ कि अहिले रवि दोषी हुन् नहुने, अर्को दोस्रो पाटोमा हामी छलफल गरौँला। तर अहिले जे गरेको छ सरकारले पनि कतिपय व्यक्तिहरूलाई मुद्दा चलाउने, समात्ने, कतिपयलाई नसमात्ने जे जे गरिरहेको छ, यसबाट पीडितहरूको जुन रकम अपचलन भएको छ त्यसको सुरक्षा र त्यसको न्यायका सन्दर्भमा तपाईँले बुझेको कुराहरू अलिकति प्रश्न पारिदिनु न।
अब यसमा एउटा कुरा के हो भने अब यो नेपालकै क्रिमिनल लको हिस्ट्रीमा, क्रिमिनल हिस्ट्रीमा यो एउटा हाई म्याग्निच्युडको एउटा व्यापक स्तरको यो एउटा चाहिँ अपराध घटित भएको छ। नेपालको क्रिमिनल हिस्ट्रीमा जस्तो भन्नुहोस् न, सूर्य दर्शन सहकारीमै 18,000 पीडित छन्। त्यसै गरी बुटवलको सुप्रिम सहकारीमा पनि 15,000 मान्छे पीडित छन्। त्यसै गरी चितवनको, काठमाडौँको, वीरगन्जको सहकारी, यो सबै जोड्दाखेरि लाखौँको सङ्ख्यामा चाहिँ व्यक्तिहरू पीडित बनाइएका छन्। उनीहरूको चाहिँ एकदमै न्यून आय स्तरका व्यक्तिहरू हुन्, एकदमै गरिबीको रेखामुनि बाँच्ने नागरिकहरू हुन् र तिनीहरूको पैसा चाहिँ अपचलन भएको छ। मैले अदालतको बहसमै पनि भनेको थिएँ कि नेपालको क्रिमिनल एउटा हिस्ट्रीमै यति धेरै व्यक्तिहरू पीडित भएको यो कुनै पनि अपराध छैन। अहिले एकातिर मान्छेहरूले रवि लामिछानेलाई धेरै ग्लोरिफाई गरिन्छ, महिमा मण्डित गरिन्छ, मानव उनी नै एउटा मसिहा हुन्। तर जुन गरिबहरूको पैसा, अत्यन्त निर्धनतामा बाँचिरहेका व्यक्तिहरूको पैसा जसरी अपचलन भएको छ, उनीहरूको जसरी जीविका खोसिएको छ, उनीहरूले आफ्ना छोराछोरीलाई शिक्षा दिन सकेका छैनन्। मैले चाहिँ पोखरामा गएर पीडितहरूसँग मैले प्रत्यक्ष रूपमा उनीहरूसँग मैले अन्तर्क्रिया गरेँ। त्यसबाट मलाई जुन तथ्यहरू आयो त्यो अत्यन्त पीडादायी छ, हृदय विदारक छ। धेरै मान्छेहरू त्यहाँ सुसाइड गरे, धेरै मान्छेहरू चाहिँ अस्पतालमा उनीहरूले चाहिँ औषधि उपचार गर्न सकेनन्, उनीहरूको मृत्यु भयो, कतिको चाहिँ किडनी फेल भएको छ र कतिपय व्यक्तिहरू चाहिँ के छ भने उनीहरूको यो पारिवारिक कलहले गर्दाखेरि, किनभने अब पैसा त्यहाँ राख्यो, कहीँ चाहिँ श्रीमतीले लगेर पैसा राखेको छ, कहीँ श्रीमानले राखेको छ र त्यो गृह कलहले गर्दाखेरि उनीहरूको चाहिँ सम्बन्ध विच्छेद भएको छ र बालबालिकाहरूको पनि बिचल्ली भएको छ।
उपचार नपाए, सम्बन्ध विच्छेद हुने,
यो चाहिँ ब्रेकडाउन अफ the society र एउटा चाहिँ मास स्केलमा चाहिँ के छ भने it's a case of mass cheating. एउटा दुईटा पीडित होइन, यसको प्रभाव घर घरमा पुगेको छ।
त्यसको प्रभाव चाहिँ जनस्तरमा घर घरमा पुगेको अवस्था छ।
पोखराको त के छ भने अलमोस्ट एभ्री थर्ड पर्सन is सहकारी पीडित। र तपाईँ देशभरिको डाटा हेर्नुहोस्, मान्छेहरूले के भन्छन् भने जानकारहरूले कि 73 लाख व्यक्तिहरू यो देशमा चाहिँ सहकारी पीडित छन् भनेपछि every third person of this country is cooperative victim भनेपछि यसले त एउटा त स्टेटको फेलर देखाउँछ। र एउटा कुरा के हो भने स्टेटको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने जस्टिस इन्स्योर गर्नु हो, न्यायको चाहिँ सुनिश्चितता गर्नु हो। जुन राज्यले न्याय सुनिश्चित गर्न सक्दैन, जस्टिस इन्स्योर गर्न सक्दैन, त्यो राज्यले आफ्नो चाहिँ लेजिटिमेसी लुज गर्छ। त्यसमा पनि you are under the democratic state. Democratic state भनेको रुल अफ ल हो। रुल अफ ल भनेको के हो भने त्यहाँ हरेक नागरिकको अधिकारको कुरा आउँछ, उसको सुरक्षाको कुरा आउँछ र अपराधबाट उसलाई चाहिँ सुरक्षण हुनु पर्यो। अब यसमा के भएको छ भने यो हाई प्रोफाइल व्यक्तिहरू चाहिँ संलग्न भएर यो अत्यन्त गरिबीको रेखा मुनि बाँच्ने जनसङ्ख्याको पैसा जसरी अपचलित भएको छ। आज मैले एउटा यो नेपाली समाजमा एउटा खतरनाक मनोविज्ञान विकसित भएको छ कि आज व्यक्तिहरूको चाहिँ जुन सहानुभूति हो त्यो पीडितका प्रति छैन, जो चाहिँ आत्महत्या गरिरहेका छन्, जो औषधि गराउन सकिरहेका छैनन्, जो बालबालिकाहरू छन्, जो शिक्षाबाट वञ्चित छन्, त्यसका प्रति मान्छेको सहानुभूति छैन, पीडकका प्रति छ। हाम्रो भगवानलाई किन कैद गरेको, किन समातेको, किन मुद्दा चलाएको, त्यो एउटा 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 खतरनाक मनोविज्ञान हो नि।
त्रिपाठीजी, तपाईँले त्यो भन्दै गर्दा पनि ठिक भन्नुभयो, तपाईँले त्यो एउटा खालको मनोविज्ञान भनेर दाबी गरिरहँदा पनि त्यहाँ त त्यो आखिर रवि लामिछाने अथवा छविलाल जोशी अथवा अहिले पक्राउ नपरे पनि जीवी राई, यिनीहरूले अहिले जे गरेका छन् त्यो पीडितहरूलाई पैसा फिर्ता गर्ने, पीडितहरूलाई न्याय दिने कुरा भन्दा पनि राजनीतिक प्रतिशोध लिएर रविलाई फसाएपछि राजनीतिक लाभ प्राप्त गर्नको निम्ति यो गरिएको क्रिया मात्रै हो, पैसा फिर्ता हुने त होइन, थुनेर पैसा फिर्ता हुन्छ र भनेर भन्ने तर्कसम्म।
होइन, एउटा म के भन्छु भने पहिलो कुरा त जस्टिसको मल्टिपल स्ट्राटेजी हुन्छ। त्यसको पहिलो स्ट्राटेजी के हो भने नि, पहिलो कुरो त के छ भने पीडकलाई जो रङ डुवर छन्, जसले क्राइम गरेको छ, he or she must punish, उसलाई चाहिँ दण्डित गर्नु पर्यो। उसलाई चाहिँ के छ भने आफ्नो अपराधको चाहिँ सजाय उसले प्राप्त गर्नु पर्यो। यदि त्यो नहुने हो भने फेरि एउटा कुरा के हो भने यो चाहिँ लेनदेनको मुद्दा होइन। एउटा कुरा हामीले बुझ्नु पर्यो, यसमा खालि देवानी दायित्व छैन। कसैको ठिक छ पैसा कसैले लिएको छ, लिएको खाएको पछाएको छ, देवानी मुद्दा लेनदेनको कुरो छैन नि त। यहाँ त अपराध पनि जोडिएको छ नि, सहकारी कसुर जोडिएको छ, त्यसमा चाहिँ के छ भने धेरै ठुलो आउटस्ट्यान्डिङ एमाउन्ट छ, सङ्गठित अपराध जोडिएको छ, सम्पत्ति शुद्धिकरणको अपराध जोडिएको छ। केही मुद्दा त राज्यले ल्याएकै छैन, कृत्यको पनि इस्यु छ त्यहाँ, त्यो मुद्दा त ल्याएकै छैन। त्यस कारण एउटा कुरा के हो भने यो देवानी मुद्दामा, जसो भन्नुहोस् न, हत्याको मुद्दामा, बलात्कारको मुद्दामा अब जे भयो भइहाल्यो भनेर चित्त बुझाउन मिल्छ, त्यहाँ मिलापत्र गर्न मिल्छ। ठिक छ, देवानी मुद्दामा पैसा फिर्ता गर्यो भने चाहिँ के छ भने त्यो एउटा मिलापत्र हुन सक्ला। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने देवानी चाहिँ के छ भने एउटा व्यक्तिको चाहिँ लेनदेनको मामला हुन्छ, साम्पत्तिक सम्बन्धी कुरा हुन्छ। यसमा चाहिँ त क्रिमिनल चाहिँ जुन लाइबिलिटी के हो भने यो त सोसाइटी नै पीडित भएको हो। ल ठिक छ, 1 लाख मान्छे सबै सहकारी जोडेर 1-1.5 लाख मान्छे पीडित भयो, तर यो चाहिँ के छ भने यसलाई के भनिन्छ भने समाज विरुद्धको अपराध हो, राज्य विरुद्धको अपराध हो। एउटा व्यक्ति पनि पीडित भयो भने त्यसैले त सरकारले मुद्दा लड्छ, लड्ने कारण रिप्रेजेन्ट गर्छ नि।
तथापि पैसा फिर्ता गर्ने
त्यसमा पैसा होइन, पैसा फिर्ता गर्ने कुरा त्यसको अर्को पार्ट छ।
को त्यो कुराको प्रत्याभूतिमा कसैले ध्यानै नदिएको तर्फ चाहिँ
अच्छा, अर्को पार्ट ठिक छ, होइन ठिक छ। अहिले चाहिँ त उनीहरूलाई पहिला त दण्डित गर्नु पर्यो र पैसा फिर्ता गर्नको लागि पहिलो अर्को कुरा के गर्नु पर्यो भने मैले अदालतको बहसमै पनि त्यो प्रश्न उठाएको थिएँ, यो जति पनि यो चाहिँ अपचलनकर्ताहरू छन् सबैको चाहिँ के छ भने खाता चाहिँ रोका हुनु पर्यो, उनीहरूको चल अचल सम्पत्ति सबै रोका गर्नु पर्यो। यिनीहरूको चाहिँ जसो भनौँ न टिभीमा पैसा आएको छ भने टिभीको चाहिँ के छ भने त्यो सम्पत्ति रोका गर्नु पर्यो, खाता रोका गर्नु पर्यो, त्यसमा जुन इक्विपमेन्टहरू छन् त्यो सबै चाहिँ अपचलन रोका गर्नु पर्यो। त्यसै गरी के छ भने यिनीहरूले के जस्तो ईशाराज तामाङको मुद्दामा चाहिँ कोर्टले बोल्यो कि चाहिँ के छ भने कृत्रिम चाहिँ अंशबन्डा गरिएको छ, कहीँ चाहिँ यो सहकारी अहिले एउटा शब्द प्रसिद्ध भएको छ, सहकारी यो डिभोर्सको कुरा आएको छ, कृत्रिम डिभोर्सहरू पनि गरिएका छन् र कति पैसा कति कुराहरू चाहिँ के छ भने आफ्नो नातेदारको नाममा चाहिँ के छ भने पैसाहरू अपचलन गरेका छन्।
लुकाउने काम भएको छ।
त्यस कारण के छ भने त्यो पैसाको ट्र्याकिङ हुनु पर्यो कि पैसा कहाँबाट कहाँ गएको छ, कुन नातेदार कुन होइन, राज्य संयन्त्र राज्य
त्यो कुरामा राज्य संयन्त्र, अनुसन्धान निकायहरू अहिले सक्षम र त्यतातिर बढ्ता निर्देशित भएको तपाईँ पाउनु भएको छैन?
होइन त्यो चाहिँ होइन पाउनै पर्छ। एउटा चाहिँ के छ भने जस्टिसको के छ भने एउटा त तपाईँले जबसम्म यिनीहरूलाई मुद्दा चलाउनुहुन्न तबसम्म त यो मुद्दा रिकभरीको प्रोसेस पनि सुरु हुँदैन नि त। जबसम्म राज्यले मुद्दै चलाउँदैन जुन व्यक्तिका विरुद्धमा, त्योसँग तपाईँले कसरी रिकभरी गर्नुहुन्छ? रिकभरी गर्नको लागि पनि त पहिला त्यो यो कसुरदार हो भन्ने हुनु पर्यो, त्यसपछि न कसुरजन्य सम्पत्तिलाई चाहिँ कन्फिस्केट गर्न सकिन्छ। त्यसलाई होइन राज्यले चाहिँ के छ भने
राज्यले फिर्ता गर्नुपर्छ भनेर कतिपय विद्वानहरूले भनिरहेको छ नि, निश्चित अमाउन्ट जतिको पैसा त राज्यले फिर्ता गर्नु पर्यो,
होइन त्यो कुरा मैले पनि बोलेको छु, तर मैले यसरी बोलेको छु, राज्यले फिर्ता गर्ने भने के हो भने अहिले के छ भने यो सबै एसेटहरू चाहिँ जफत गरेर निलाम गरेर यो चाहिँ समय लाग्ला। तर के छ भने केही यस्ता पीडितहरू छन् जो चाहिँ डेथ बेडमा छन्, जसको चाहिँ के छ भने बच्चाको स्कुल तिर्न सकेका छैन, औषधि गराउन सकेका छैन, हो त्यस्ताको लागि जस्तो स्मल एमाउन्टहरू अहिले एउटा इन्ट्रिम राहत कोष, इन्ट्रिम त्यो भनेको चाहिँ पछि उनीहरूको त्यो पैसाबाट त्यो सम्पत्तिबाट रिकभर गरेर फेरि त्यो त किनभने हेर्नुहोस् ट्याक्स पेयरको राज्य भने के, आखिर राज्य भनेको चाहिँ के छ भने विष्णु पौडेलले एक रुपियाँ पनि बुटोलबाट ल्याएको छैन नि त, त्यो भनेको त हामी ट्याक्स पेयरको पैसा हो नि, त्यो जथाभावी चाहिँ त्यो दायित्व त जसको हो त्यसबाट बोकाउनु पर्यो नि त, होइन?
रिकभर गर्ने त्यो त ठिक हो, ठिक हो, ठिक हो,
त्यो पैसा चाहिँ हामी ट्याक्स पेयरले तिर्ने, अब त्यसको हो, त्यसको सारा चाहिँ कहाँ कहाँ पैसा गएको छ, उसको नातेदारमा गएको छ, विदेशमा पनि पैसा गएको छ, त्यहाँबाट पनि ल्याउन सक्नु पर्यो।
जसले अपचलन गर्यो त्यहीँबाट भराउनु पर्छ भन्ने कुरा हो।
त्यस कारण के हो भने एउटा यो टु प्रङ स्ट्राटेजी हुनु पर्यो, एउटा उनीहरू चाहिँ दण्डित हुनु पर्यो, अर्को चाहिँ के छ भने पीडितको पैसा पनि फिर्ता हुनु पर्यो। र जबसम्म यो रिकभरीको प्रोसेस हुन्छ तबसम्म चाहिँ स्टेटले एउटा इन्ट्रिम राहत कोष चाहिँ बनाउनु पर्छ। अहिले जुन अध्यादेश आएको छ त्यो चाहिँ वास्तवमा चाहिँ के हो भने कपटपूर्ण छ। त्यसमा चाहिँ यो जुन रिकभरीको या स्मल त्यो एमाउन्ट अहिले पैसा फिर्ता गर्नेको त्यसमा कुनै भिजन छैन, कुनै त्यसमा परिकल्पना छैन। त्यस कारण म के भन्छ यो कपटपूर्ण छ, यो त चोर बाटो ल्याइयो। तपाईँ संसदको बैठक बोलाएर तपाईँले चाहिँ फुल फ्लेज बिल ल्याउन सक्नुहुन्थ्यो, कानुन बनाउन सक्नुहुन्थ्यो, तर होइन टार्गेट केही छैन।
यो त रवि लामिछानेले टार्गेट गरेर लिएर आएको पनि भन्छ नि।
टार्गेट चाहिँ सबै कुरामा यहाँ त के छ भने यहाँ त के छ भने यो भूपी शेरचनको कवितामा हल्लै हल्लाको देश भने जस्तो यहाँ त के छ भने एउटा साइबर सेनाले यो देशमा चाहिँ के छ भने एजेन्डा सेटिङ गरिरहेको छ। यो देशमा चाहिँ साइबर सेनाहरूले चाहिँ के छ भने यो न्यारेटिभहरू सेट गरिरहेको छन्।
तपाईँ त्यो अलिकति बढ्ता तिक्त यो किन त्यो तितो किन पहिरहनु भएको छ?
होइन तिक्त होइन, होइन तिक्त होइन,
तपाईँ पनि त्यसबाट कहीँ न कहीँ त्यो प्रहारको चाहिँ
होइन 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 यसमा जस्तो म तपाईँले भनौँ, म मेरो ल यही कुरा गरौँ, ल एउटा कुरा एउटा के छ भने जस्तो रवि लामिछाने एन्ड कम्पनीले आफ्नो चाहिँ दर्जनौँ वकिलहरू आफ्नो डिफेन्समा राखेको छन्, त्यसमा हामीले केही अन्यथा भनेका छैनौँ, त्यो चाहिँ के छ भने राख्न पाउँछ, उसलाई एउटा राइट टु रिप्रेजेन्टेसनको अधिकार छ।
अभिव्यक्ति त होइन भन्नुभयो।
तर के छ भने मैले पीडितलाई रिप्रेजेन्ट गरेँ होइन, आज तपाईँले सोसल मिडियामा चाहिँ मलाई मार्नेसम्मको धम्की, गाली गलोज गर्ने, अश्लील भल्गराइज गरिएको छ सोसल मिडियामा चाहिँ सारा अनसोसल एलिमेन्टहरू। भनेपछि अब जुन प्रतिवादीहरू छन् उनीहरूलाई रिप्रेजेन्टेसन, उनीहरूले चाहिँ आफ्नो प्रतिरक्षा गर्न सक्छन्। त्यसो भए के पीडितको चाहिँ जो आवाजविहीन छन् उसले चाहिँ आफ्नो कानुन व्यवसाय राख्न सक्दैन? त्यो कानुन व्यवसाय म त यस्ता कुरामा म चाहिँ केयर गर्दिनँ, म त पञ्चायतका।
ठिक छ, तर तपाईँ
तर यो भनेको त के हो भने this is a crime of obstruction of justice. किनभने एउटा चाहिँ कानुन व्यवसायीलाई उसको चाहिँ कर्तव्य पालनबाट, किनभने र पीडितको अधिकारको कुरा पनि छ, पीडितलाई पनि चाहिँ के छ भने आफ्नो कानुन व्यवसाय राख्न पाउने अधिकार छ, प्रतिरक्षा अधिकार।
प्रतिरक्षा गर्ने अधिकार अथवा
अब यहाँ के गरिएको छ भने यो व्यापक रूपमा चाहिँ के छ भने वेल अर्गनाइज ढङ्गले तपाईँले म देखाइदिउँला, त्यसको उहरू चाहिँ के छ भने मारिनेछ, जहाँ भेटे पनि म मार्छु भन्ने, म कसम खान्छु, यस्ता यस्ता कुराहरू चाहिँ सोसल मिडियामा आएका छन्।
प्रहार गर्ने, त्यसले कहीँ न कहीँ हतोत्साहित गर्ने, न्यायका आवाजहरू उठाउने कुरामा त्यो चाहिँ हुन्छ।
हो त्यसले चाहिँ अब त्यसले चाहिँ के छ भने त्यसले चाहिँ के हो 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 हो
हामी मिडियामा पनि त्यो खालको सेल्फ सेन्सर हुने परिवेश परिस्थिति कता कता सन्दर्भहरू यो प्रश्न गर्दै गर्दाखेरि यो पत्रकार त यो 12औं भाइ 13औं भाइ भन्ने यो पटक पटक सुन्ने परेको छ हामीलाई।
हो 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 एक्ज्याक्टली हो। मिडियालाई पनि त्यही अलिकति केही तपाईँले क्रिटिकल भ्यू राख्नुभयो भने त्यो चाहिँ 13औं भाइ भइहाल्छ, 14औं भाइ भइहाल्छ। मलाई पनि लेखे, यो अर्को भाइ जन्मेछ यो पनि लेखे, मार्ने धम्की पनि दिए, असली स्वरमा गाली गर्नु अहिले पनि जारी छ।
यो असहिष्णुता र सामान्यतया फरक विचारलाई
यो चाहिँ यसले के गर्छ भने डेमोक्रेसी भनेको अफकोर्स त्यहाँ चाहिँ फ्री ट्रेड अफ आइडियाज हुनुपर्छ, democracy is all about market place of idea. तर चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको जुन कार्यकर्ताहरू छन् तिनीहरूमा वैचारिक ढङ्गले आफ्नो कुरो मुकाबला गर्न सक्ने क्षमता छैन। कति धेरै बौद्धिक दरिद्रता छ कि बौद्धिक दरिद्रहरूले के गर्छ भने उनीहरूसँग तर्क हुँदैन, विचार हुँदैन र उनीहरूले चाहिँ के छ भने अश्लील शब्दहरूको सहारा लिन्छन्, गाली गलोजको सहारा लिन्छन्। उनीहरूसँग शब्द हुँदैन, भाषा हुँदैन, तर्क हुँदैन, त्यस कारण के छ, अब यस्तो व्यक्तिहरूको जुन झुन्ड तयार पारिएको छ यो चाहिँ लोकतन्त्रको लागि खतरा हो। यसले के गर्छ भने एउटा विचार विमर्शलाई प्रतिबन्धित गर्छ, फेयर ट्रायललाई प्रतिबन्धित गर्छ। जसरी चाहिँ रवि लामिछानेले अफकोर्स उनले चाहिँ आफ्नो निर्दोषिता स्थापित गर्ने पुरा अवसर प्राप्त गर्नुपर्छ। म चाहिँ के छ भने म भोल्टेयरको, म आफूलाई शिष्य मान्छु। भोल्टेयरले के भन्थ्यो भने तपाईँका विचारसँग म असहमत छु, तर तपाईँले आफ्नो विचार व्यक्त गर्न पाउनुपर्छ।
असहमति राख्ने, असहमति राख्ने विचारका प्रति म सहमत छु।
म होइन सहमत पनि छु र तपाईँलाई म डिफेन्स पनि गर्छु। तपाईँ मसँग असहमत हुनुहुन्छ तर तपाईँले आफ्नो कुरा राख्न पाउनुपर्छ भन्ने कुराको लागि लड्न पर्यो भने म लड्छु, कोर्टमा पनि जान्छु म।
ठिक हो।
त्यस कारण के छ भने यो किसिमको जुन एउटा मिनिमम डेमोक्रेटिक कल्चर पनि छैन, एउटा सामान्य शिष्टता र संस्कार पनि छैन। नेपाली संस्कृति यो होइन, गाली गलोजको संस्कृति होइन। नेपाली संस्कृति भनेको यो भद्रताको संस्कृति हो, यो विचारलाई सम्मान गर्ने संस्कृति हो।
तर यो कुरा अर्को एङ्गलबाट हेर्दाखेरि त्रिपाठीजी, जस्तो कि हामीले आफ्नो एउटा एक ठाउँमा बसेर उभिएर हेर्दै गर्दाखेरि आफूले आफ्नो दृष्टिकोण भन्ने होइन, अरू मान्छेहरूले पनि मेरो दृष्टिकोण नै सर्वदृष्टि हो, सबै एङ्गलबाट हेरेको पूर्ण दृष्टि हो भन्ने ठान्नु चाहिँ मूर्खता हो, होइन?
हजुर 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 हो, अफकोर्स हो, अफकोर्स हो नि।
हो। अब धेरै जसो के हुन्छ भनेदेखि अहिले धेरैले रवि लामिछानेलाई दोषी हो भनेर खेद्ने, कतिपयले अब अर्को भाषामा भन्दा प्रतिशोध साध्ने कुरा पनि नियोजित रूपमा भाषा भनिन्छ। अर्को तर्फबाट भन्दै गर्दाखेरि चाहिँ रवि निर्दोष हुँदा हुँदै फसाइएको छ, त्यसकारण जतिले रविका विरुद्धमा बोल्छन्, रविको बारेमा तर्क राख्छन्, रविको बारेमा प्रश्न राख्छन्, तिनीहरू सबै यिनीहरू चाहिँ अब यो पहिला अराष्ट्रिय तत्त्व भने जस्तो यिनीहरू असामाजिक, अराजनीतिक र यो एउटा इभिल एलिमेन्ट भनेर जसरी परिभाषा गरिएको छ, मैले हेरेको दृष्टि मात्रै सही हो भन्ने एउटा अनुचित र एउटा अतिवादी दृष्टिकोण त यो हुँदै हो।
अब यस म एउटा के भन्छु, ठिक छ, रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँले चाहिँ के छ भने उहाँका लागि फेयर ट्रायल हुनुपर्छ होइन। उहाँले आफ्नो निर्दोषिता सारा प्रमाण उहाँले प्रस्तुत गर्न पाउनुहुन्छ, उहाँले जति दर्जन वकिल चाहनुहुन्छ राख्न पाउनु पर्छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन, फेयर ट्रायल होस्। तर एउटा कुरा के छ भने कुनै पनि व्यक्ति उहाँले आफैले पहिला भनेको होइन कि उहाँलाई सोधपुछै गर्न नहुने, अनुसन्धानमा ल्याउनै नहुने, उहाँ को हो र भनेर उहाँले आफै गृहमन्त्री हुँदाखेरि प्रश्न उठाएको होइन। त्यस कारण उहाँले आफैले बोलेको छ कि जोसुकै होस् त्यो अनुसन्धानको दायरामा आउन सक्छ, त्यो चाहिँ कानुनको दायरामा आउन सक्छ र मुद्दा चल्न सक्छ, अभियोजन हुन सक्छ। त्यस कारण के हो भने एउटा यो फेयर ट्रायलमा समस्या चाहिँ उल्टोबाट छ, पीडितलाई प्रब्लम छ, किनभने पीडितका वकिलहरूलाई आज चाहिँ के छ भने सङ्गठित ढङ्गले चाहिँ के छ भने उनीहरूलाई चाहिँ गाली गलोज गरिएको छ।
अहिले फेयर ट्रायलमा समस्या छ कि छैन भन्ने प्रश्नमा चाहिँ प्रहार गर्ने काम,
र एउटा कुरा के छ भने मलाई त असर हुँदैन, तर मेरो पनि परिवार छ, मेरा पनि छोराछोरी होला, मेरा पनि नातेदार छन्, मेरा पनि इष्टमित्र छन्, तिनीहरूले त यो हेर्छन्।
हतोत्साहित गर्ने काम भएको छ। तर तल्लो स्तरको अलि तल्लो स्तर शब्द प्रयोग गरेको त्यो प्रतिष्ठाको कुरा पनि हुन्छ।
होइन, तल्लो स्तरको भलभल शब्दहरू अब त्यो त यहाँ भन्न सकिँदैन, तर के छ भने त्यो त्यस्तो भाषाको प्रयोग भइरहेको छ, मार्नेसम्मको धम्की दिएको छ, कतिले त अहिलेसम्म बाँचिरहेछस् भनेर लेखिरहेछ, कतिले चाहिँ के छ भने अमेरिकाबाट फोन गरिरहेछ, थर्काइरहेछ, कतिले चाहिँ के छ भने फोन गरेर र त्यसपछि त्यो टेप गरिरहेको छ र त्यसलाई फेरि सोसियल मिडियामा प्रसारित गर्छ र त्यहाँ शीर्षक राख्छ कि दिनेश त्रिपाठीले चाहिँ रवि जवाब दिन सकेन।
हो, जवाब दिन नसकेर भागे।
मैले भने त्यो यस्तो कुराको म चाहिँ I don't have time होइन।
ठिक छ, ठिक छ,
त्यस कारण के हो भने नि, यस कारण फेयर ट्रायल त के छ भने there has to be a level playing field. जसरी चाहिँ रवि लामिछानेलाई आफ्नो पक्ष प्रस्तुत गर्ने पुरा मौका दिएको छ, त्यसै गरी पीडितहरूलाई पनि आफ्नो पक्ष प्रस्तुत गर्ने मौका दिनुपर्छ। र म त एउटा प्रोबोनो वकिल हुँ, म त के छ भने कुनै फी लिएर गएको होइन, म त के छ भने पीडितहरूको पक्षमा, आवाज विनेहरूको पक्षमा एउटा निःशुल्क रूपमा गएको, एउटा यो चाहिँ मेरो सामाजिक उत्तरदायित्व हो भनेर गएको।
ठिक छ, ठिक छ।
किनभने being a legal professional, legal professional भनेको सोसल इन्जिनियर पनि हो। म अमेरिकामा पढ्दाखेरि मेरो प्रोफेसरले भन्थ्यो कि legal profession is not only for bread and butter, you have also a social responsibility. र एउटा चाहिँ सोसाइटल इन्ट्रेस्टमा, लार्जर सोसल इन्ट्रेस्टमा पनि लयरहरूले काम गर्नुपर्छ। यो प्यारामाउन्ट इन्ट्रेस्ट is justice, न्याय हो, न्यायको सर्वोपरितालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ।
अब यसमा चाहिँ आग्रह राखेर प्रतिशोध साध्ने जस्तै राज्यले साध्यो भने जस्तै तपाईँ जस्ता लयरहरू चाहिँ कानुन व्यवसायीले पनि प्रतिशोध साधेको भन्ने आरोप छ। तपाईँहरूले रवि लामिछानेलाई भित्र अहिले जसरी तपाईँले बहस गर्ने क्रममा पनि भित्र नै राखेर कस्टडीमा भनेको यो चाहिँ थुन्चेक प्रयोजनको निम्ति भित्र नै राखेर चाहिँ पूर्वपक्ष गर्नुपर्छ भनेर जे भनेर तपाईँ तर्क राख्नुभयो, त्यसमा तपाईँहरूले पनि पूर्वाग्रह राख्नुभयो भने जे भनिएको छ त्यसमा चाहिँ तपाईँहरूले पूर्वाग्रह राख्नुपर्ने कारण के छ
होइन, यस्तो होइन, पूर्वाग्रह होइन, यो के हो भने होइन, प्रतिशोध एउटा कुरा के भनियो भने प्रतिशोध प्रतिशोध भनियो।
अथवा प्रतिशोध साध्नुपर्ने कारण के छ?
प्रतिशोध पनि के हुन्छ भने प्रतिशोध किन हुँदैन भने जब तपाईँको विरुद्धमा असङ्ख्य प्रमाणहरू छन्, तथ्यले बोल्छ, प्रमाणले बोल्छ, प्रमाणहरू छन्। जस्तो भन्नुहोस् न, तपाईँको खातामा 28 करोड रुपियाँको ट्रान्जेक्सन देखिन्छ, तपाईँले यसको त आन्सर दिनु पर्यो नि त। तपाईँको खातामा चाहिँ के छ भने पैसा आएको छ, सूर्यदर्शन सहकारीबाट पनि आएको छ, सुप्रिम सहकारीबाट पनि पैसा आएको छ, र तपाईँको खातामा पैसा राखिदिएकै कारणले आज ती व्यक्तिहरू थुनामा छन्। तपाईँले चाहिँ के छ भने सोनी यो रोशनी गुरुङ र काठमाडौँको सहकारीमा तपाईँले जुन रकम लिएर त्यो रकम अवचलन गरेर तपाईँले 2.5 करोडको गाडी किन्नु हो, तपाईँको अलिकति पनि नैतिकता छ?
तपाईँले रोशनी गुरुङको कुरा गर्नुभयो, स्वर्णलक्ष्मीको,
एउटा चाहिँ मकै पोल्नेको चाहिँ पैसाकोबाट 2.5 करोडको गाडी चढ्ने अलिकति पनि सेन्स अफ सेम छ? र त्यति मात्र होइन, म तपाईँलाई भन्छु, उहाँको गोर्खा मिडिया यहाँ त के छ भने गोर्खा मिडियामा जुन पैसा आएको छ त्यो उहाँको नातेदारहरू, उहाँको श्रीमती, उहाँको चाहिँ ससुराको नाममा चाहिँ त्यो पैसा चाहिँ के छ भने ट्रान्सफर भएको छ। त्यसको लागि को रेस्पोन्सिबल हुन्छ? र होइन, चेक काटेको त ठिक छ, त ससुराको नाममा कसरी चेक काट्न मिल्छ?
मैले चेक काटे मात्रै हो त्यसमा भन्ने।
ससुरा त उहाँ गोर्खा मिडियाको कर्मचारी त होइन, ससुर उहाँको श्रीमती त त्यहाँको ऊ होइन, केही चाहिँ उहाँले तलब पाउनु पर्ने या के वापत, त्यो त्यसको जस्टिफिकेसन के? र तपाईँको खातामा 28 करोडको आउटस्ट्यान्डिङ एमाउन्ट, नेपालीको पर क्यापिटा इन्कम $1000 पनि छैन, त्यसमा चाहिँ तपाईँको खातामा चाहिँ 28 करोडको चाहिँ ट्रान्जेक्सन देखिन्छ।
त्रिपाठीजी, यो ठिक हो,
यो त प्राइमा फेसी रूपमा। त्यस कारण म के भन्छु भने यो प्रतिशोधको कुरा किन छैन भने तपाईँले कुनै प्रमाणै नभइकन गरेको भए त्यो प्रतिशोध हुन्छ।
गरियो भने प्रतिशोध भयो।
र यति मात्र होइन, ल भन्नुहोस्, आजै तपाईँ आजैको न्युज के छ भने नेपाली कङ्ग्रेसको उपाध्यक्ष एउटा नेता सांसद धनराज गुरुङ, उनलाई पनि सिआइबीले आज 4 घन्टा बयान लियो, त उनी दोस्रो पटक लियो।
4 घन्टा बयान लियो, दोस्रो पटक हो यो।
अब अहिले यही यसमै के छ भने मिना गुरुङ एमालेको सांसद हो नि, उनी पनि थुनामा छिन्, उनको त कहीँ बजारमा नामै आएको छैन।
इच्छाराज तामाङ पनि पूर्व सांसदै हो, पूर्व सांसद हो।
इच्छाराज तामाङको पनि त थुनामा छन् होइन, पूर्व सांसद हो, उनी पनि थुनामा छन्। र अहिले चाहिँ के छ भने ऋषिकेश पोखरेलको श्रीमतीलाई पनि पुर्जी काटिएको छ, उनी पनि अनुसन्धानको दायरामा छन्। धनराजको श्रीमतीमाथि पनि red corner notice जारी गरिएको छ।
red corner notice
गीता बस्नेत जो राप्रपाकी नेता हुन् तिनलाई पनि पुर्जी काटिएको छ। यी सबै अनुसन्धानको दायरामा छन् र त्यो अनुसन्धानको दायरा फराकिलो हुँदैछ, अरू पात्रहरू पनि आउँदैछन्।
पक्राउ पुर्जी छ।
त्यस कारण के छ भने न्यायले लले आफ्नो कोर्स लिन पाउनुपर्छ। अब उहाँहरूलाई कहीँ के छ भने हेर्नुहोस्, त्यसो भए उहाँहरूले फेरि रवि लामिछानेको मात्रै कुरा गर्नुहुन्छ, अरू मान्छे पनि त दायरामा आएका छन् नि। र त्यति मात्र नभएर बालकृष्ण खाँड ल हो, कहीँ प्रश्न छैन, कहीँ प्रश्न छैन, एक्ज्याक्टली हो,
छविलाल जोशी नै पनि, छविलाल जोशीकै बारेमा कति केही कुरै हुँदैन। पूर्व डिआइजी हो, पूर्व डिआइजी हो, उहाँभन्दा बढी थुनामा पर्नु भएको छ।
हो,
साँच्चै भन्ने हो भने कार्यकारी सञ्चालक पनि होइन, होइन, आइडल सञ्चालक हो, 3 जना मध्ये एकजना हो।
एक्ज्याक्टली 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 हो हो हो
अब कार्यकारी सञ्चालक जीवी राई, कार्यकारी
हो। होइन, उहाँ त म्यानेजिङ डिरेक्टर भनेपछि तपाईँको ड्युटी टु केयर, तपाईँले चाहिँ के छ भने त्यो अर्गनाइजेसनमा पैसा कहाँबाट आउँदैछ, के आउँदैछ, संस्थाको स्ट्राटेजी के हुने, कर्मचारीको राख्ने, पैसा कहाँ खर्च गर्ने, जम्मैको चाहिँ के छ भने ह्यान्डल गर्ने भनेको कम्पनीको माइन्ड भनेको चाहिँ त्यस यो चाहिँ म्यानेजिङ डिरेक्टर हुन्छ, प्रबन्ध।
प्रबन्ध निर्देशकको
र not only that, उहाँ चाहिँ के छ भने सञ्चालक पनि हुनुहुन्छ, बोर्ड अफ डिरेक्टरको टोटल रेस्पोन्सिबिलिटी हुन्छ।
सञ्चालक समिति सदस्य। ठिक छ, म यसमा डिटेलमा आउँछु छोटो विश्राम पछाडि।
एक्ज्याक्टली।
दर्शकवृन्द, सिधा प्रश्न अझै जारी छ, हामीसँगै रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। त्रिपाठीजी, तपाईँले त्यहाँ रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ भन्ने तर्क गर्दै गर्दा तपाईँले बढी राजनीतिक तर्क बढी गर्नुभयो। तपाईँले वास्तवमै उहाँले गरेको कसुरको तथ्यभन्दा पनि बढी राजनीतिक तर्क दिनुभयो भनेर बाहिर मिडियामा आइराखेको छ। अब त्यो कसको पक्ष विपक्ष भन्ने कुरामा नजाउँ, तर त्यो ढङ्गले आइरहेको छ कि तपाईँले यदि उहाँलाई यदि बाहिर ल्याइयो भने सरकार परिवर्तन गर्ने, मन्त्री बन्ने, प्रभावमा पार्ने क्रिया गर्नुहुन्छ, त्यस कारण भित्र राख्नुपर्छ भन्ने तर्क गर्नुभयो। त्यो चाहिँ उपयुक्त तर्क होइन भनेर भनिराखेको सन्दर्भमा तपाईँ के धारणा छ?
अब यसमा यस्तो छ, यो there is a unequal power relation. पीडितहरू मैले बहस कसरी उठान गरेँ, यहाँ त के छ भने एक लाइन राखेर त्यसलाई फेरि के छ भने एउटा चाहिँ त्यसलाई प्रोपोगन्डा गरिन्छ। मैले के भने यो इनइक्वल पावर रिलेसन छ, पीडितहरू उनीहरू भोइसलेस छन्, तर यी व्यक्तिहरू वेल कनेक्टेड छन्। 21 सिट त पार्लियामेन्टमै छ र हिजो यिनी गृहमन्त्री थिए। गृहमन्त्री हुँदाखेरि अनुसन्धानको प्रक्रिया एक इन्च पनि अगाडि बढेन, एक सेन्टिमिटर पनि अगाडि बढेन, उनले ब्लक गरे। उनले चाहिँ जुन अनुसन्धान गरिरहेका प्रहरी अफिसर्सहरूको पनि सरुवा गरियो। यो सबै पब्लिक डोमेनमा यो कुरो आएको छ। आइजिपीलाई प्रेसराइज गरेर यो भन्न लगाइयो, वास्तवमा के हो भने अहिले संलग्नता छैन भनेर भन्न लगाइयो र उजुरी नै परेको छैन भनेर उच्चारण गर्न लगाइयो।
संलग्नता छैन भनेर
त उजुरी त त्योभन्दा अगाडि परिसकेको रहेछ नि त।
प्रधानमन्त्रीहरूले निर्दोष छ पनि भनियो,
प्रधानमन्त्रीले चाहिँ बचाउमा आउनु पर्यो, महान्यायाधिवक्ताले क्लिन चिट दिनु पर्यो, तर उजुरी परेको रहेछ, तर यो तथ्यलाई त ढाँटियो नि। त्यति मात्र होइन, उनी गृहमन्त्री हुँदाखेरि त्यो पीडितहरू प्रहरी कार्यालयमा जाँदाखेरि उनीहरू लखेटियो, कुटपिट गरियो, उनीहरूमाथि लाठी प्रहार गरियो। भनेपछि हिजो यिनी गृहमन्त्री हुँदाखेरि न्यायको ढोका बन्द गरिएको थियो पीडितका लागि। पीडितको चाहिँ न्यायको प्रक्रिया अलि एक इन्च पनि अगाडि बढिएको थिएन। And he has committed obstruction of justice. न्याय विरुद्धको यो पनि कसुर हो। तपाईँले हो।
यो कुरा निरन्तर हुन्छ भनेर तपाईँले तर्क दिनुभयो,
अब त्यसपछि अब यदि भोलि यिनलाई थुनामुक्त गर्ने हो भने, अनि अहिले चाहिँ यिनी थुनामा हुँदा त वकिललाई गाली गलौज गराइँदैछ, पोखरामा चाहिँ के छ भने महिनौ महिनौसम्म चाहिँ के छ भने ल एन्ड अर्डरको प्रब्लम गरियो, नारा लगाइयो, अझै पनि नारा लगाइयो भने र एउटा चाहिँ के छ भने जुन न्यायाधीशले आदेश लेख्यो, आदेशभन्दा पनि जुन न्यायाधीशले म्याद थप्ने न्यायाधीशलाई चाहिँ ट्रोल गरियो, चिनिराख्नु यही न्यायाधीश हो भनेर त्यसलाई टार्गेट गरियो भनेपछि अब पीडितहरू त आवाजविहीन छन्। र यसमा पनि के छ भने यस्तो व्यक्ति यो थुनाको सिद्धान्त के हुन्छ भने यस्तो व्यक्ति जो चाहिँ थुना मुक्त हुँदाखेरि बेलको सिद्धान्त के हो भने एउटा फेयर ट्रायल होस्। फेयर ट्रायल भनेको चाहिँ दुइटैलाई, पीडित पक्षको पनि अहितमा नहोस्, पीडितको पनि चाहिँ के छ भने there has to be level playing field, समानताको एउटा होस्।
ठिक छ
अर्को कुरा के छ भने उसले प्रमाण चाहिँ मेटाउने, प्रमाण त आखिर हिजो मेटाइएकै हो, हिजो त प्रमाणकै उजागर हुन नदिएकै हो, परेको उजुरीलाई उजुरी नै परेको छैन पनि भनिएकै हो। भनेपछि अब चाहिँ के छ भने यस्तो व्यक्ति यदि बाहिर आयो भने त्यसले चाहिँ अनि पीडितको चाहिँ यो ट्रायल प्रोसेस चाहिँ एउटा स्मुथली अगाडि बढ्ला। के पीडितहरूले
भन्ने हिसाबले तपाईँले भन्नुभयो। यसै बिचमा के पनि थपियो भने फेरि त्रिपाठीजी कि यो रवि लामिछानेलाई आरोप लगाएदेखि यो जति अहिले म्याद थप गरेर थुनामा राखियो त्यो अवधिमा केही पनि प्रमाण जुटाइएको छैन, केवल म्याद थपेर मात्रै 2 महिना राख्ने काम गरियो र अहिले बिचमा पनि केही पनि छैन, त्यसै त्यो खालि म्याद थपिया मात्रै हो भन्ने।
के त्यो त्यसमा सत्यता छैन। प्रहरीले धेरै मेहनत गरेको छ। यो जुन एभिडेन्सेसहरू आयो नि, जस्तो भन्नुहोस् न 28 करोडको कुरो हामीले कहाँ थाहा थियो? सहकारी पीडितमा उहाँको पर्सनल खातामा पनि पैसा आएको छ भन्ने कहाँ थाहा थियो? उनी गृहमन्त्री हुँदाखेरि चाहिँ यो उनी टिभी, यो गोर्खा मिडिया यसको सहकारीको पैसाले टिभी खोलियो भने हामीले कहाँ थाहा थियो? यो सबै चाहिँ के छ भने अनुसन्धानबाट उजागर भएका कुराहरू हुन्। त्यस कारण के छ भने अनुसन्धान भएन भन्ने होइन। र अर्को कुरा के छ भने त्यसमा एउटा अर्को किन पनि हेर्नुहोस्, एउटा इक्वालिटी बिफोर ल पनि हुनु पर्यो। उनीभन्दा कम चाहिँ के छ भने वेटेज भएका कसुरमा, जस्तो भन्नुहोस् न उहाँको खातामा पैसा हाल्ने व्यक्ति त थुनामा छ नि, अनि कुन चाहिँ न्यायको सिद्धान्तले जसले पैसा खातामा राखिदियो ऊ चाहिँ के छ भने थुना मुक्त हुने होइन, जो चाहिँ जसले पैसा राख्यो त्यो चाहिँ थुनामा जानुपर्ने, जसको पैसामा खाता राख्यो ऊ चाहिँ थुना मुक्त हुनुपर्ने, यस्तो पनि कोही न्यायशास्त्र हुन्छ?
होइन पायो।
न्यायशास्त्र त के छ भने यस्तो इनइक्वल फुटिङमा काम गर्छ, यस्तो पनि रुल अफ ल हुन्छ। र एउटा चाहिँ के छ भने त्यो सहकारीमा कम्प्युटरमा काम गर्ने व्यक्तिहरू थुनामा छन् र के छ भने सामान्य प्रकृतिका व्यक्तिहरू पनि थुनामा छन्। अब चाहिँ के छ भने जुन व्यक्तिले त्यसबाट पैसा अपचलन गरेको छ अनि त्यो व्यक्तिलाई छोड्ने हो भने त्यो कुनै जस्टिसको मर्यादा हुन्छ? अदालतको प्रतिष्ठा के हुन्छ? मैले यो पनि भने एउटा चाहिँ हामी फेमस चाहिँ के छ भने ब्रिटिस केस छ, Are versus Hood, त्यसमा के भन्छ भने गम्भीर अपराधमा संलग्न भएको व्यक्तिलाई यसकारण पनि थुनामा राखिन्छ ताकि चाहिँ के छ भने आम नागरिकको न्यायका प्रति आस्था बनिरहोस्। अब अहिले यो मुद्दामा रवि लामिछानेलाई थुना मुक्त गरियो भने अनि यो whole purpose of the case will be defeated र पीडितलाई के हुन्छ, ए के पनि हुँदो रहेछ। मैले अदालतमै भने, यदि थुना मुक्त गर्ने हो भने के आम मानिसको न्यायपालिकाप्रति विश्वास रहन्छ? यत्रो चाहिँ के छ भने गृहमन्त्री हुँदाखेरि हामीलाई कुटेको सारा गरेको बल्ल बल्ल मुद्दासम्म दायर गर्न सकियो, अहिले आएर छोडिदियो भनेपछि चाहिँ के छ, के हामीले पाउँछौँ, न्याय पाउँछौँ त? के न्यायपालिकाको चाहिँ कन्फिडेन्स, न्यायपालिकाको चाहिँ विश्वसनीयता रहन्छ त? र त्यही न्यायपालिकाले अब चाहिँ के छ भने सानातिना चाहिँ त्योभन्दा धेरै कम वेटेज भएका, कसुरमा त्योभन्दा धेरै कम वेटेज भएकालाई थुनामा पठाउने र ठुला माछाहरूलाई चाहिँ सबैलाई चाहिँ के छ भने तारिखमा छोड्ने, तारिख पनि होइन, अहिले त उहाँहरूले चाहिँ के छ भने हाजिर जवानीमा छोड्नुपर्छ भनेर फेरि नयाँ कुनै बहस ल्याउनु भएको छ। उहाँहरूको आफ्नै बहस पनि बाजिएको छ। कसैले भन्छ धौटीमा छोड्नुपर्छ, कसैले भन्छ तारिखमा छोड्नुपर्छ, कसैले हाजिर जवानीमा छोड्नुपर्छ। भनेपछि त्यो चाहिँ के अदालतको विश्वसनीयताको लागि the court will lose its confidence, court will lose its credibility र यो खतरनाक हुन्छ।
त्यो त एउटा पक्षका हिसाबले तपाईँले भन्नु स्वाभाविकै होला, तर
हो। र एउटा कुरा म त पीडितलाई रिप्रेजेन्ट गर्दैछु नि, पीडितको न्यायको लागि मैले बोल्ने हो नि, होइन?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, तर त्रिपाठीजी, तर के भने उहाँहरूलाई भित्र राख्ने भनेको सामान्यतया केसलाई प्रभावित पार्छ कि पार्दैन भन्ने एङ्गलबाट तपाईँले त्यो भन्दै गर्दाखेरि अहिले उहाँलाई दुःख दिनुको निम्ति, रवि लामिछाने लगायतलाई दुःख दिनुको निम्ति पाँच पाँचवटा जिल्लामा अड्डासार गर्दै दुःख दिने, मुद्दा लगाउने क्रिया भयो भन्ने आम जनमानसले बुझेको अवस्था छ।
मेरो त हो
अब काठमाडौँमा मुद्दा दर्ता भयो अस्ति आइतबार, होइन? अनि यसैमा पनि फेरि त्यहाँ लगाए जस्तै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू फेरि दोहोरिने होलान् कि सहकारीको मात्रै हुन्छ? तपाईँलाई के लाग्छ कि यसरी पाँचवटै जिल्लामा लिएर गएर यसरी दुःख दिने क्रियाले न्याय पर्छ कि मर्छ त?
होइन, न्याय पर्छ। किनभने के छ भने कहिलेकाहीँ के छ भने मल्टिपल क्राइमहरू घटित भएका हुन्छन् र कहिलेकाहीँ मल्टिपल जुरिडिक्सनमा। अब चाहिँ के छ भने जस्तो भन्नुहोस् न, क्षेत्राधिकार जस्तो भन्नु काठमाडौँमा सहकारी छ, यहाँको सहकारीको रकम अपचलन भएको छ भने अब यो क्षेत्राधिकार चाहिँ कास्कीको हुँदैन।
क्षेत्राधिकार भन्नुभयो, अदालतको क्षेत्राधिकार पोखरामा
प्रादेशिक क्षेत्राधिकार भनेको यो चाहिँ न्याय यही जिल्लाको, यही काठमाडौँ जिल्ला अदालतको हुन्छ।
जिल्लाको क्षेत्राधिकार, जिल्ला अदालतको
त्यसै गरी चितवनको पैसा ठगिएको छ भने चितवनको क्षेत्राधिकार हुन्छ, बुटवलको बारेमा रूपन्देहीको क्षेत्राधिकारको हुन्छ।
बुटवलको छ।
त्यस कारण के छ भने यो भन्नु त्यो त कानुनको सामान्य एउटा चाहिँ जानकारी नभएको व्यक्तिले गर्ने कुरा हो।
तपाईँ त्यसो भन्दै हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीशले यो कहाँ कहाँ लगेर यसो गरेको भनेर आएको कुरा सुनियो।
अब त्यो अब पूर्व प्रधान न्यायाधीशको पनि एउटा के छ भने म छक्क परेँ। केही दिन अगाडि मैले यदि एउटा उहाँको स्टेटमेन्ट के थियो भने ठ्याक्कै मैले अहिले जे भने ठ्याक्कै उहाँले त्यही भन्नुभयो। उहाँले के भन्नुभयो भने ल यसरी पीडितको पैसा चाहिँ अपचलन गरेर ल्याएको, मकै पोल्नेहरूको हर हर खर्च गर्ने, त्यो पैसा कहाँबाट आयो, के आयो, वैध हो अवैध हो त्यसको पनि हेक्का नराख्ने, यस्तो पनि हुन्छ, यो त कतिसम्मको बदमासी भएको छ भन्ने आशयले बोल्नुभएको थियो, बोल्नुभएकै छ।
मकै पोल्नेहरूको एउटा भनाइ, यो भनाइ पहिला सुनियो, अहिले पछिल्लो पटक चाहिँ
पहिला सुन्यो अनि फेरि अहिले आएर चाहिँ अब रवि लामिछानेले प्रतिशोध गर्न थाल्यो भन्नुभयो। अब यो कुरो चाहिँ मैले बुझेको छैन। अब यो प्रश्न होइन, अब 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 कहिलेकाहीँ
तर कानुन नबुझ्ने भन्ने तपाईँले टिप्पणी गरेको हुनाले कानुन बुझेर पनि यस्तो खालको हुन्छ नि त। कोही एउटा वकिलले यो मुद्दा नै अवैध हो, चल्दैन भनेर तर्क गरिराख्नु भएको छ अहिले तपाईँहरूले होइन यो
होइन अब त्यस कारण उहाँको यो धारणा जुन आयो, उहाँका प्रति मेरो ठुलो रेस्पेक्ट छ, म चाहिँ के छ भने उहाँलाई धेरै रेस्पेक्ट गर्ने व्यक्ति हो। तर अब यस्तो कुराहरू सुन्दाखेरि अलिकति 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 के गरौँ, अब यो कुरा अलिकति यस्तो कुरो सुन्न नपरे हुन्थ्यो जस्तो लाग्छ।
दोधारमा परिन्छ, पजल भइन्छ। ठिक छ, ठिक छ,
तर एउटा कुरा के छ भने यसमा चाहिँ के छ भने प्रतिशोध भन्ने के छ भने फेरि एउटा कुरा प्रतिशोध भएको भए नि एउटा कुनै सहकारीमा अपचलनको कुरा आउँथ्यो होला, त्यहाँ चाहिँ एउटा केही प्रमाणहरू केही चाहिँ के छ भने मेनिपुलेसन स्टेटले गर्थ्यो होला।
बनावटी बनाउने कुरा हुन्थ्यो होला।
अब पाँच पाँचवटा सहकारीको त अहिले उजागर भएको छ भनेपछि जम्मै ठाउँमा प्रतिशोध हुन्छ, सबैको चाहिँ डकुमेन्टहरू।
ठिक हो, ठिक हो,
फेरि के छ भने एउटा कुरा के छ भने उहाँको खातामा पैसा विभिन्न सहकारीबाट आएको पर्सनल खाता, हेर्नुहोस् यसलाई दुई किसिमले बुझ्नु।
ठिक हो।
एउटा त गोर्खा मिडियामा पनि पैसा आएको छ सहकारीको, एउटा कुरा उहाँले यो भन्नुहुन्छ कि के तर्क दिनु हो भने ल जीबी राईले पैसा ल्यायो मैले खर्च गरेँ, यो एउटा यो तर्कलाई एकछिन पर राखौँ। तर सुप्रिम सहकारीबाट उहाँको एकाउन्टमा 1 करोड 96 लाख रुपियाँ आएको छ।
उहाँको पर्सनल एकाउन्टमा आएको छ बुटवलबाट सुन्नु।
बुटवलबाट,
त्यसै गरी चाहिँ र अर्को एउटा इन्ट्रेस्टिङ कुरा भन्छु म तपाईँलाई, एउटै व्यक्तिले के भन्छ भने सृजना चोक बस्ने रवि लामिछाने, किनभने बुटवल 11 बस्ने रवि लामिछाने, र तर खाता त एउटै छ।
बुटवल सिर्जना चौक,
धेरै समयसम्म यो पनि भ्रम पारियो कि त्यो रवि लामिछाने गृहमन्त्रीवाला रवि छाने अर्कै हो, त्यो रवि लामिछाने त कहाँ यो रवि लामिछाने हो। तर एउटा कुरा के छ भने खाता त एउटै आयो। जस्तो यहाँ एउटा कुरा के पनि हल्ला मचाइयो भने सिग्नेचरै मिल्दैन, त सिग्नेचर सूर्यदर्शनको भनियो सिग्नेचर मिल्दैन, त सिग्नेचर चाहिँ कसरी मिल्छ जब अरूबाट त्यहाँको सामान्य कर्मचारीबाट उहाँको खातामा पैसा हाल्न लगाइएको छ, तर खाता त उहाँकै खातामा राखिएको छ नि, त्यो खाताको पैसा पनि उहाँले खर्च गर्नुभएको छ।
सूर्य दर्शनको सन्दर्भमा चाहिँ
तपाईँको खाता मैले 10
सिग्नेचर चाहिँ अब त्यो कृत्य हुन सक्छ, तर पैसा चाहिँ त सही ठाउँमै पुगेको छ।
होइन कृत्य के उहाँले चाहिँ त आफू सही ठाउँमा पुगेको छ, कृत्य भनेको त उहाँ त गएकै छैन। हेर्नुहोस् एउटा कुरा, यो एउटा यस्तो यो सङ्गठित अपराध, यो चाहिँ अपराधहरू के हो भने व्हाइट कलर क्राइमहरू हुन्। यसमा चाहिँ संलग्न भएका व्यक्तिहरू धेरै चलाक हुन्छन्, उनीहरू फ्रन्टमा आउँदैनन्। साँच्चीकै भन्यो भने सङ्गठित अपराधका त कहिलेकाहीँ त्यसको मेन चाहिँ सञ्चालक त त्यो कानुनकै दायरैमै आउँदैन, किनभने उसले चाहिँ यसै आफ्नो जाल फिजाएको हुन्छ, नेटवर्किङ बनाएको हुन्छ।
सुन व्यापारीहरूले को चाहिँ भरिया मात्रै परे जस्तो
हो कहिले भन्नुहोस् न भरिया मात्रै समातिन्छ, कहिले त्यो मेन मान्छे समातिन्छ, ऊ त फ्रन्टमै आउँदैन। त्यस कारण के छ भने सिग्नेचर लिएर हेर्नुहोस्, सहकारीको सदस्य भएर पहिलो कुरा त के छ भने यो महानगरपालिका स्तरीय सहकारी थियो त्यो, जो जसको कार्यक्षेत्र भनेको पोखरा महानगरपालिका थियो। बुटवलको जुन सहकारी छ त्यसको कार्यक्षेत्र बुटवल थियो, पठाउन पनि मिल्दैन, काठमाडौँको व्यक्तिले पनि लिनु मिल्दैन।
त्यहाँबाट काठमाडौँको कम्पनीमा पठाउने भन्ने कुरा त त्यो त मिल्दैन,
र अर्को कुरा दफा 50 ले के भन्छ भने कुनै पनि सहकारीको रकम त्यसको सदस्य नभएको व्यक्तिलाई चाहिँ ऋण दिन मिल्दैन। ऋणको पनि आफ्नै प्रक्रिया छ। उहाँले ऋण लिएको भए पो त्यहाँ गएर चाहिँ दरखास्त हाल्नुहुन्थ्यो, त्यसपछि उहाँले धितो राख्नुहुन्थ्यो, त्यो धितोको मूल्याङ्कन हुन्थ्यो, त्यसपछि ऋण समितिले निर्णय गर्थ्यो, अनि पो उहाँको चाहिँ सिग्नेचर मिल्ने नमिल्ने।
धितो राख्ने काम हुन्थ्यो।
उहाँको चाहिँ के छ भने त्यहाँको सहकारीमा कुनै उहाँको चाहिँ खाता छ र होइन?
जति 65 करोड भन्दा बढी पैसा उपयोग गरेको छ ग्यालेक्सी टिभीले।
उहाँको त्यो सहकारी उहाँको खातामा उहाँको खाता छ र त्यो सहकारीमा खातै छैन, त्यहाँको चाहिँ सिग्नेचरको नमुनै छैन भने सिग्नेचर मिलेन भन्ने कुरा सिग्नेचर उहाँले गरेकै छैन। अरूले अरूको काँधमा बन्दुक राखेर, त्यहाँको सामान्य कर्मचारीको काँधमा बन्दुक राखेर बिना कुनै कोलाटरल सदस्य नभएको व्यक्तिलाई त्यसमा पनि कागज मिलाउनको लागि सृजना चोक बस्ने रवि लामिछाने भनेको छ, त्यहाँ चाहिँ बुटवल वडा नम्बर 11 बस्ने रवि लामिछाने भन्यो। यो हदसम्मको बदमासी भएको छ। यो हदसम्मको चाहिँ कृत्यमा त मुद्दै आएको छैन, त्यसमा पनि केस बन्छ।
के यो अब छविलाल जोशीले सञ्चालक समितिको निर्णयमा नै उहाँहरूको कृत्य छ थियो, कृत्य गर्न थाल्नु भएपछि मैले छोडेको भनेर पोखरामा अहिले बयान दिएको भनिएको छ। सञ्चालक समितिका सदस्यहरूमध्ये 3 जना सदस्यहरूमध्ये छविलाल जोशी, जीवी राई र रवि लामिछाने मध्ये एकजनाले त्यसो भन्दै गर्दाखेरि अब त्यसको अनुसन्धान अर्कोतर्फ मोडिने अथवा त्यतातर्फ अनुसन्धान गर्ने पर्ने अवस्था हुन्छ कि हुँदैन?
होइन, मेरो विचारमा चाहिँ के छ भने कृत्यको मामिला बन्छ, त्यहाँबाट बन्छ।
बन्छ।
अर्को
तर उहाँले दाबी गर्नु पर्ला नि त त्यो कुरा।
होइन, दाबी त अब बयानबाट आयो, बयानबाट देखिएपछि त त्यो इस्यु त बन्यो नि।
जसरी रवि लामिछानेको हस्ताक्षर कृत्य भन्ने बारेमा अनुसन्धान गरियो, त्यो हो कि होइन भनेर गर्छ कि गर्दैन प्रहरीले?
होइन, हस्ताक्षर त अब खै गर्नुपर्ने हो, तर अब खै गर्ला जस्तो लागेन। अब उहाँले जुन
यो मुद्दामा जोडिएको नि त्रिपाठीजी, जस्तो कि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण चाहिँ सहकारी ठगीका सन्दर्भमा पनि प्रमाणै भेटिएन, छैन, खालि खर्चमा मात्रै हो भनेर संसदीय समितिले भनिदिने, अनि त्यहाँ मात्रै चल्नुपर्ने सहकारी ठगीमा मात्रै चल्नुपर्नेमा फेरि जोडेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा हालेर
होइन यस्तो हुन्छ,
जे गरियो त्यो चाहिँ प्रतिशोध भनेर जे भनिएको छ त्यसमा तपाईँको भनाइ के?
होइन अब यस्तो छ, यो चाहिँ के हुन्छ भने इन्भेस्टिगेसनको दौरानमा थप तथ्यहरू उजागर हुन्छन्। अनुसन्धान भनेकै त्यही त हो नि, होइन होइन
त्यो त कानुन बुझ्नेले भनिदिने कुरा भयो, तपाईँले भन्नुहोला, मैले पनि बुझौँला, तर आम मान्छेहरूले बुझेको कुरा के हो भने सङ्गठन बनाएर अपराध गरेको छ त भन्ने एउटा कुरा त्यो छ।
होइन त आम मान्छे एउटा के छ भने एउटा डेमोक्रेटिक सोसाइटीमा के हुनु पर्यो भने इन्फर्म डिबेट हुनु पर्यो। विचार व्यक्त गर्ने उसलाई मात्रै अधिकार छ जसले त्यो विषयवस्तु बुझेको छ। नबुझिकन त्यतिकै आफ्नो विचार फलाक्दै हिँड्नु भएन, होइन। जस्तो मैले पनि यो विषयमा बोल्दाखेरि धेरै तयारी गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, सरकारीको नियम कानुन जम्मै, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको होइन, जम्मै जम्मै नभइकन अनि चाहिँ मैले आएर चाहिँ विचार व्यक्त गर्न त मिल्दैन नि।
सबै कानुनको बारेमा खगाल्नु पर्यो।
First you must know यो सब्जेक्ट म्याटर होइन। त्यस कारण के हो भने यो कुरा त पब्लिकलाई एजुकेट गर्न सक्नु पर्यो। त्यो हाम्रो पनि
यो तीनवटा मुद्दा मध्ये उहाँको सबैभन्दा उहाँलाई प्रतिकूल हुने सङ्गीन मुद्दा चाहिँ कुन हो? सम्पत्ति शुद्धिकरण अथवा सङ्गठित अपराध अथवा सहकारी ठगी?
होइन, यो सबै एकअर्कामा अन्यन्यास जोडिएको छ होइन।
त्यो जोडिएको भन्ने छ, तर अझ सङ्गीन अलिक बढी प्रमाणसम्म
सङ्गीन त यस्तो छ, सजायको मात्रा 15 वर्षसम्म हुन सक्ने, फेरि यो सम्पत्ति शुद्धिकरण छ, एमाउन्ट पनि आउटस्ट्यान्डिङ छ होइन।
त्यसको प्रमाणको बारेमा कतिपयले त्यो राम्रोसँग नबुझेको अवस्था छ। जस्तो कि झन्डै 28 करोड उहाँको खातामा ट्रान्ज्याक्सन भएको, कारोबार भएको, आएको गएको देखियो भने त्यसको त्यो चाहिँ अलिकति पुष्टि हुने ढङ्गको छ अथवा त्यो चाहिँ त्यो एकदमै तपाईँको अध्ययनमा त्यो चाहिँ खतरनाक जस्तो देखिन्छ?
होइन, पुष्टि एउटा यो यसमा होइन एकदमै छ। त्यो केही के हुन्छ भने त्यो अस्वाभाविक एउटा चाहिँ के छ भने सम्पत्ति शुद्धिकरण ऐनको दफा 28 मा के भनिएको छ भने यदि तपाईँको खातामा या तपाईँसँग कुनै डिसप्रोपोर्सनेट टु your income, तपाईँको आम्दानीसँग असमानुपातिक हुने गरी यदि सम्पत्ति भेटिन्छ अस्वाभाविक रूपमा भने त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको अपराध हुन्छ। सम्पत्ति शुद्धिकरणमा के हुन्छ भने यो एउटा जस्तो भन्नुहोस् न, एउटा कसुरजन्य सम्पत्तिलाई लेजिटिमेट एउटा स्रोतमा चाहिँ लगानी गरिन्छ। जस्तो भन्नुहोस् न, एउटा ड्रगको पैसा केमा गरिन्छ, रेस्टुरेन्ट खोलिन्छ, होटल खोलिएला, सहकारीको पैसाबाट टेलिभिजन खोलियो, एकजनाले त रिसोर्ट खोल्नुभयो। त त्यस कारण के छ भने र त्यो पैसाको चाहिँ के छ भने स्रोत भनेको चाहिँ के हुन्छ भने त्यो कसुरजन्य हुन्छ र त्यसको स्रोत चाहिँ देखाइँदैन। त्यसलाई के गरिन्छ भने फेरि अर्को सम्पत्तिको रूप परिवर्तन गरिन्छ र त्यसलाई जस्तो भनौँ न टेलिभिजनमा लग्यो, अहिले त टेलिभिजनको आम्दानी पो हो त, कहाँको यो त सहकारीको यसको लिङ्कै छैन भनिन्छ। सहकारीसँग कुनै एग्रिमेन्ट गरेर त पैसा लिएको छैन, तर पैसा आएको देखिन्छ। कतिसम्म नाली घुमाउरो गरिएको छ भने जस्तो जुन 15% जुन सेयर छ त्यो सेयर पनि रवि लामिछानेको 1 रुपियाँ पनि परेको छैन। त्यो त एउटा त्यसमा सहकारीबाटै आएको।
त्यो त सहकारीबाटै आएको,
35-50% यिनको जुन सेयर भनिएको छ जीबी राईको, उनको 1 रुपियाँ केही पनि छैन, त्यो सबै सहकारीको पैसा हो।
त्यो पनि सहकारीको, जीवीले हालेको भनेको पनि त्यही हो, दिएको भनेको सबै सहकारीको भन्ने मात्रै विवाद छैन।
जीबीको पनि 35% पनि त्यही हो। भनेपछि चाहिँ के हो भने यो त आखिर कसुरजन्य सम्पत्ति हो। त्यो कसुरजन्य
तर त्यो 27-28 करोडमा अहिले चाहिँ पक्षको अब रवि लामिछानेको पक्षका वकिलहरूले तर्क राख्दै गर्दा तपाईँहरूले 5 करोड झन्डै अहिले यहाँ दाबी गर्नुभएको छ लगेको भनेर यो उसबाट, अनि 28 करोड ट्रान्ज्याक्सन देखाएर तपाईँले फसाउन खोज्नु भएको छ भन्ने
होइन, तर यस्तो छ, होइन त्यो यस्तो छ, त्यो त टेलिभिजनमा त्यो त्यहाँबाट आएको त्यति पैसा हो। त्यो एउटा सहकारी कसुरको एउटा अपराध हो, त्यो चाहिँ सहकारीको रकम वापतको त्यति रकम हो। तर यहाँ चाहिँ के हो भने 28 करोडको जुन सम्पत्ति शुद्धिकरण छ त्यो त विभिन्न कसुरजन्य स्रोत होला नि, त्यसको स्रोत चाहिँ के हुन्छ भने देखाउन सक्नुपर्छ।
त्यो दायित्व हो, त्यो देखाउनु पर्ने, त्यसलाई पुष्टि गर्नु पर्ने दायित्व सरकारको कि रवि लामिछानेको?
होइन, सरकारको होइन, रवि लामिछाने। यसमा चाहिँ के छ भने बर्डन अफ प्रुफ जुन भन्छ नि, जस्तो दफा 28(1) हेर्नुभयो भने सम्पत्ति शुद्धिकरणको ऐनको, त्यसमा के छ भने तपाईँसँग अस्वाभाविक सम्पत्ति देखियो भने तपाईँलाई प्रमाणित गर्ने भार तपाईँको हुन्छ कि होइन यसको स्रोत चाहिँ वैध हो, कुनै यसमा
त्यसमा रवि लामिछानेको जवाफ के छ? त्यो थाहा छैन भन्ने छ।
थाहा छैन, सबै कुरा थाहा छैन उहाँको, त्यो जवाबै दिने जुन कुरो थाहा उहाँले चाहिँ जवाब दिन सकेन भने थाहा छैन। त्यो चेक के हो भन्दाखेरि होइन यो त कहिले थाहा छ भन्नुहुन्छ, कहिले चाहिँ मेरो त्यतिकै साइन गरेर आएको कसले लगेर भरेर बुझाइदिएछ भन्नुभयो। त भन्दाखेरि के छ भने थाहा छैन भन्ने कुरा is not a defence.
यो सन्दर्भमा एउटा यो मुद्दा बढी राजनीतिक पनि भइरहेछ त्रिपाठीजी, होइन?
तपाईँले चाहिँ के छ भने जसो तपाईँको खातामा पैसा होइन, राजनीति त यस्तो छ, राजनीति म तपाईँले भनौँ, अब एउटा व्यक्ति जसको 21वटा सिट पार्लियामेन्टमा छ, जो चाहिँ गृहमन्त्री भयो, दुई दुईचोटि गृहमन्त्री भयो, जसको पासपोर्ट र नागरिकताको बारेमा अदालत त्यो यत्रो गम्भीर प्रश्न मात्र उठायो त्यसलाई खारिजै गरिदियो र उनले पदै गुमायो र उनलाई थाहा थियो कि मैले यो बदमासी गरेको छु, मेरो यो चाहिँ भ्यालिड चाहिँ पासपोर्ट पनि होइन, भ्यालिड नागरिकता पनि होइन, मैले दोहोरो चाहिँ होल्ड गरिरहेको छु भनेपछि आखिर व्यक्ति त राजनीतिक हो भने त्यो त अफकोर्स नि त्यसमा त के छ भने त्यो प्रश्न त उठ्छ उठ्छ नि। त्यस कारण एउटा कुरा के छ भने अपराधलाई राजनीतिसँग जोड्नु हुँदैन। उनले के गरिरहेको छन् भने अपराध गरेका छन्, तर होइन मैले त यति लाख भोट ल्याएँ, जति लाख भोट ल्याए पनि 2/3 नै भोट ल्याए पनि तपाईँले आफूले गरेको अपराधको लागि चाहिँ दण्ड। अहिले दक्षिण कोरियाको राष्ट्रपतिको हालत हेर्नुहोस् के भइरहेको छ, उसले पनि त भोट ल्याएर पपुलर भोट ल्याएर जितेको हो नि त चुनाव।
सिटिङ राष्ट्रपति,
त्यस कारण के छ भने भोट जनताले मलाई भोट दिए त्यो चाहिँ क्राइम गर्ने लाइसेन्स होइन।
त्यो कुरा आफ्नो ठाउँमा छ।
एउटा कुरा यो बुझ्नु पर्यो।
यसमा नि जस्तै कतिपय व्यक्तिहरूका सन्दर्भमा यो असहिष्णुता भन्ने आफ्नो ठाउँमा होला, तर पक्षधरहरूले के भन्छन् भने यो फलानाले नगरिदिएको भए, गरिदिएको भए, यसले बढी गरेर यसले कम गरेर विभिन्न भन्ने तरिका हुन्छ। यो मुद्दामा चाहिँ गगन थापाले बढी फसाएको भनेर भनिएको छ र सामान्य वृद्ध वृद्धा केटाकेटीसम्मको मान्छेहरूले यो रवि लामिछानेलाई फसाउने मुख्य जिम्मेवार भनेको गगन थापा हो भनेर भन्यो।
अब त्यसो भए यसो गरौँ न त, त्यसो भए रवि लामिछानेजीले पनि के गर्नु पर्यो भने गगन थापाको विरुद्धमा पनि यस्तै एउटा केस तयार गरेर फसाउनु पर्यो नि त, होइन? मेरो विरुद्धमा पनि केस गरेर फसाउनु पर्यो नि त। सबैको विरुद्धमा जसले जो जो उहाँको विरोधमा छ उहाँले किन फसाउन सकिरहनु भएको छैन? फसाएर फस्दैन।
ए
तपाईँले आफूले अपराध कर्म गर्नुभएको छ भने हेर्नुहोस्, अपराधीले जतिसुकै होसियारीका साथ चलाकीका साथ अपराध गरे पनि उसले आफ्नो प्रमाण छोड्दो रहेछ, त्यो चाहिँ ट्र्याक हुँदो रहेछ। त्यसमा के हुन्छ भने फसाएर फस्दो रहेनछ। फसाउन त यहाँ राजनीतिमा त सबैले सबैले फसाउन खोज्छन्, तर चाहिँ के छ भने एभिडेन्स हुनु पर्यो नि त।
यो लाभ
आखिर रवि लामिछानेको विरुद्धमा एभिडेन्सहरू भेटियो नि, त्यस कारण
अहिले उहाँको वकिलले चाहिँ लाभ चाहिँ के पाउनुभयो त उहाँले त्यो गरेर, त्यो पुष्टि गर्नु पर्दैन सरकारले, त्यस कारण प्रतिशोध भन्यो।
होइन लाभ चाहिँ के यत्रो चाहिँ के छ भने उहाँको यत्रो उहाँको चाहिँ एउटा चाहिँ लाइफ स्टाइल यस्तो छ, 2.5 करोडको गाडीमा चढ्नुहुन्छ। कुन चाहिँ नेपाली, कतिजना नेपाली चाहिँ 2.5 करोडको गाडीमा चढ्छन्, होइन?
तर त्यो त संस्थाको गाडी होला नि त, त्यो त ग्यालेक्सीको
होइन होइन सुन्नुहोस् न, होइन सुन्नु न, होइन ग्यालेक्सीको होला, कतिले महिनाको चाहिँ के छ भने उनको भ्यालिड तलब नै 5 लाख थियो, त के पायो भन्ने कुरा होइन नि, पाउनु त पाएकै छ नि, होइन?
आम्दानी।
यत्रो चाहिँ के छ भने आफ्नो सारा नातेदारहरूलाई बेनिफिटेड गर्नुभएको छ, ससुरालाई समेत 91 लाख रुपियाँ उहाँले खातामा ट्रान्सफर गर्नुभएको छ। त यही त हो, अरू के के लाभ हुन्छ र? कुनै मोक्ष प्राप्ति हुन्छ? अपराध गरेर अरू के प्राप्त हुन्छ? यस्तै भौतिक सुविधा त प्राप्त हुन्छ, भौतिक कुरा उहाँले प्राप्त गर्नुभएको छ,
अब यो ठगीमा चाहिँ सामान्यतया सहकारी ठगीमा उहाँको संलग्नता छैन भनेर प्रमाण देखाउन नसकेको परिप्रेक्ष्यमा यो कसरी पुष्टि होला त? अब तपाईँले, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, रवि लामिछानेलाई यो मैले अध्ययन गरेको प्रमाणका आधारमा जनतालाई सुसूचित गर्ने हाम्रो दायित्व हो।
होइन? एक्ज्याक्टली होइन।
सामान्यतया पक्ष विपक्षमा त विभिन्न धारणा राख्न सकिन्छ, कोही सहमत हुन सकिएला नसकिएला, तथ्यपरक ढङ्गले भन्दा
अब तथ्यपरकै हो। अहिलेसम्म गरेको कुरा मैले कुनै इमेजिनेरी कुरा गरेको होइन, र मैले फाइल हेरेको छु, अभियोग पत्र पढेको छु, त्यहाँ पेस भएका एभिडेन्सेसहरू हेरेको छु।
त्यो चाहिँ एकदमै चुस्त दुरुस्त छ, प्रहरीले तयार गरेकोमा कहीँ कमजोरी गरेको अथवा
छ जस्तो छ जस्तो भन्नुहोस् न, उहाँले यो भन्न सक्नु भएको छैन, यो खाता नम्बर मेरो होइन भन्न सक्नु भएको छैन। खाता नम्बर एक्ज्याक्टली पैसा आएको छ र उहाँको 28 करोडको खाता नम्बर पनि यो मेरो होइन भन्न सक्नु भएको छैन।
जहाँ पैसा आएको छ
कि त भन्न सक्नु पर्यो यो त मेरो खातै होइन। जस्तो यहाँ यस्तो पनि भएको छ, एउटा मुद्दा ललितपुर अदालतमा एउटा आएको थियो जसमा एउटाले नागरिकता राखेर अर्कै मान्छेले खाता खोलिदिएको थियो, होइन?
त्यो त फरक कुरा हो, ठिक छ।
त्यो अलग, तर उहाँले त त्यो भन्न सक्नुभएको छैन, खाता उहाँकै हो।
यसमा
खाता उहाँले आफ्नो हो भन्ने कुरा स्वीकार गरिसकेपछि खातामा आएको रकम मलाई थाहा छैन भन्न मिल्छ? एउटा त सामान्य एउटा चाहिँ के छ भने एउटा समझ भएको
टेलिभिजनमा चाहिँ उहाँले बारम्बार के भनिराख्नु भएको छ भने अध्यक्षदेखि लिएर पैसा जम्मा गर्ने जिम्मा भएको कार्यकारी अध्यक्ष जीवी राई भएको, पैसा चाहियो भनेपछि उहाँले लिएर हालिदिनुहुन्थ्यो, यो मेरो केही पनि भूमिका छैन यहाँ भनेर जे भनिराख्नु छ।
होइन। यो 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 तपाईँले होइन, यो कुरा चाहिँ भन्न किन मिल्दैन भने पहिलो कुरा के छ भने यो सञ्चालकको चाहिँ के छ भने दायित्वहरू छन्। सञ्चालक भनेको कम्पनीको सबै कुराको लागि ऊ रेस्पोन्सिबल हुन्छ। उसले कम्पनीमा के भइरहेको छ, पैसा कहाँबाट आइरहेको छ, के भइरहेको छ, त्यो सबै उसको जानकारीमा हुन्छ र हुनैपर्छ। मलाई थाहा थिएन भन्न पाइँदैन। अर्को कुरा म्यानेजिङ डिरेक्टर भइसकेपछि त झन् बरु अध्यक्षको चाहिँ डे टु डेमा त्यति भूमिका नहुन सक्छ, तर म्यानेजिङ डिरेक्टरको चाहिँ के हुन्छ भने त्यसको दैनिक उनी सञ्चालक पनि हुन्, म्यानेजिङ डिरेक्टर पनि हुन्, अन टप अफ that.
दैनिक कार्य सञ्चालनमा।
र त्यो चाहिँ के छ भने पैसा कहाँबाट आयो, कसुरजन्य सम्पत्ति हो भन्ने कुरा त देखियो नि त, सहकारीबाट आयो भनेपछि अब मलाई नेपालको कानुनै थाहा थिएन भन्न मिल्छ? कानुन त थाहा छ, सबैले थाहा छ। तपाईँ एउटा चाहिँ सांसद हुने व्यक्ति, गृहमन्त्री हुने व्यक्तिले मलाई कानुन थाहा थिएन, मलाई त त्यतिकै बनाइदिएँ, म बनेँ, मैले चेक काटेँ, त्यो भन्न मिल्दैन। त्यति मात्र होइन, त्यो सहकारी, त्यो चाहिँ गोर्खा मिडियाको पैसा त उहाँको पर्सनल नातेदारको नाममा पनि गएको छ नि त, त त्यसको के जस्टिफिकेसन छ? त्यसको त जस्टिफिकेसन उहाँले दिनु पर्यो नि त, किन दिनुभयो त? जसो भन्नुहोस् न, अहिले अब हुन त अलिकति प्रसङ्ग फरक छ एउटा, तर व्यक्तिको चरित्र त्यहाँबाट देखिन्छ। एउटा चाहिँ कालीकोटमा एउटा दुर्गम क्षेत्रमा उहाँले अस्पताल खोल्छु भनेर विश्वव्यापी रूपमा चाहिँ के छ भने पैसा उठाउनुभयो, सारा नेपालीले चाहिँ के छ भने पैसा हाले।
त्यहाँको लोकल गभर्मेन्टबाट पनि प्रदेश सरकारबाट पनि अनुदानमा आएको 5 करोड रुपियाँ त्यहाँबाट पनि लिनुभयो र त्यो रकम पनि उहाँको आफ्नो श्रीमतीको नाममा ट्रान्सफर गर्नुभएको छ। त्यो कुरो त स्पष्ट देखियो नि त, त्यो त छुट्टै मुद्दा आउला यसको विषयमा। अहिले अरू पनि कतिवटा अपराध होला, त्यो उजागर हुन बाँकी नै छ, अझै त्यो न्यायको दायरामा आउन बाँकी नै छ। त्यस कारण के छ भने अब यो भन्नु कि यो केही पनि होइन त्यो भन्न मिल्दैन। Evidences are there, there is a plenty of evidence, पर्याप्त प्रमाणहरू छन्, पर्याप्त यति प्रमाण छ जसले बियोन्ड रिजनेबल डाउट शङ्का रहित ढङ्गले उनको कसुर चाहिँ पुष्टि गर्छ। उनकै साझेदारले पनि त्यो उनमाथि आरोप लगाएको छ कि मेरो समेत सिग्नेचर कृत्य भयो, त्यो त सिरियस म्याटर हो नि।
छविलाल जोशीले भन्यो
छविले पनि भने, छविले जुन भने त्यो कुरो त it's very serious. यो त क्राइममा एउटा फेरि अर्को
त्यो सन्दर्भमा उनले बयान गर्दा कतै यो सहकारीबाट पैसा आएर लगानी भएको भन्ने कुरा मलाई जानकारी छैन भन्ने उनले पनि भनेका छन् कि,
होइन, त्यो त जानकारी छैन त भनेकै छन्, किनभने अब इन्कारी एउटा कुरा के हुन्छ भने
अनि सञ्चालक समितिले निर्णय गरेर नलिएको लिएको देखिँदैन त्रिपाठीजी, अहिलेसम्म उपलब्ध प्रमाणअनुसार।
होइन, तर यस्तो छ होइन, यस्तो छ, निर्णय लिएर निर्णय गरे ल फलाना सूर्यदर्शन सहकारीको पैसा लिने निर्णय गऱ्यौँ भनेपछि त्यो त उसले समातिसक्थे यिनीहरू, किनभने सहकारीको पैसा त लिनै मिल्दैन नि त।
ए
त्यो त हेर्नुहोस्, सहकारी भनेको के हो भने एउटा चाहिँ साना साना पुँजीहरू छरिएर रहेका, निर्धनतामा रहेका उनीहरूको सिप कला उसलाई गरेर एउटा सहकारिताको सिद्धान्तमा उनीहरूलाई एउटा उकास्ने प्रणाली हो। यो भनेको इन्भेस्टमेन्ट कम्पनी होइन, यो फिनान्स कम्पनी होइन, यसले कुनै टेलिभिजनमा लगानी गर्ने होइन, यसले आफ्नो सदस्यहरूको बिचमा त्यो लोकलाइज हुन्छ। यो एउटै सहकारी चाहिँ यो कुनै मल्टी
एउटै उहाँको सबैभन्दा बढ्ता ठुलो दाबी के छ भने यो टेलिभिजनमा कहाँबाट पैसा आउँछ मलाई थाहा छैन, जीबीजीले लिएर आएर लगानी गर्नुभयो, मैले टेलिभिजन चलाउने हो, हेर्ने हो, समाचारदेखि लिएर कार्यक्रम उत्पादनको जिम्मा मैले हो के भन्ने आउनु भएको छ।
होइन, पहिलो होइन, यो कुराको कुनै अर्थ किन
त्यो कुरामा धेरै जनतालाई विश्वास पनि लागिरहेछ कि ठिकै त हो, पैसा कसले कसरी लिएर आएर हाल्यो भन्ने कुरा उसलाई चासो छैन भनेर भन्दै गर्दाखेरि अन्यथा मान्नु पनि के छ भनेर धेरै मान्छेले बुझेको कुरा त्यही छ।
होइन, त्यो त्यो होइन होइन, त्यसमा हामीले एउटा कम्पनी कानुनको एकदम एलिमेन्ट्री नलेज, सामान्य जानकारी भएको, सामान्य ज्ञान भएको व्यक्तिले पनि के भन्न सक्छ भने सञ्चालक उहाँ चाहिँ कर्मचारी मात्र होइन नि त, सञ्चालक हो नि त। सञ्चालक भनेपछि त फुल फ्लेजेड रेस्पोन्सिबल हो नि। कहाँबाट पैसा आउने आयो भन्ने भन्नै मिल्दैन, पैसा ल्याउने नै उनी हुन्। पैसा उनले नल्याइकन पैसै आउँदैन। उनले होइन यो पैसा त ल्याउन मिल्दैन, म चाहिँ के छ ब्लक गरिदिन्छु यो एकाउन्टै, यो चाहिँ 1 रुपियाँ यसमा ल्याउन मिल्दैन भनेर भन्ने उनको दायित्व हो नि, ड्युटी टु नो।
ठिक छ, ठिक छ। त्रिपाठीजी, अन्तिम नोट चाहिँ अहिले तपाईँले जे जे देखिराख्नु भएको छ, रवि लामिछाने पूर्वपक्षका लागि थुनामा जान सक्ने सम्भाव्यता बढी छ अथवा धरोटीमा छुट्न सक्ने सम्भाव्यता बढी छ?
हजुर, अब यसमा के
एकदम त्यो एकदम इन्डिपेन्डेन्ट भएर भन्नु पर्यो भनेदेखि चाहिँ
म इन्डिपेन्डेन्ट भएर अहिले हुन त त्यसरी भन्न पनि अलि मिल्दैन, किनभने होइन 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 म होइन यसमा त्यसरी बोल्नु त्यति उचित चाहिँ हुँदैन।
एउटा विभिन्न आधारहरू, नजिरहरू, अरूहरूको प्रसङ्गहरू हेर्दै गर्दाखेरि
उचित किन हुँदैन भने अब निर्णयको प्रक्रिया पर्खाइरहन्छ होइन।
त्यो त आफ्नो ठाउँमा छ, एउटा एजम्सन हुन्छ नि,
तर म एउटा के भन्छु भने कसुरको मात्रा उनीभन्दा धेरै न्यून भएकाहरू अहिले थुनामा छन्
त्यस हिसाबले चाहिँ ग्राभिटी चाहिँ बढी छ,
होइन, थुनामा छन्। यिनको ग्राभिटी चाहिँ क्राइमको, यिनको क्राइममा पार्टिसिपेसनको मात्रा अत्यधिक छ। त्यस कारणले के छ भने यिनलाई धरोटीमा तारिकमा छोड्दाखेरि न्यायिक प्रक्रिया जुन कन्फिडेन्सको अघि मैले जाँदैन त्यो छ र प्रचुर एभिडेन्सेसहरू ओभरवेल्मिङ छन्।
इक्वल जस्टिसको सन्देश जाँदैन भन्ने हिसाबले तपाईँलाई के लाग्छ भने ठिक छ,
एउटा चाहिँ के भन्छ भने यो कस्तो स्थितिमा चाहिँ बेल इन्कार गरिन्छ भन्दाखेरि यो होइन एउटा ब्रिटिस केस छ, त्यसमा के भन्छ भने if the crime is serious and evidence is overwhelming, यदि अत्यधिक प्रमाणहरू छन् र गम्भीर अपराध छ, यो गम्भीर अपराध हो, प्रमाण अब यो यत्रो प्रमाण छैन होइन, अब प्रमाण प्रमाण होइन, अब के हो त होइन, यतिका कुरा भयो, यो प्रमाण हो नि त, प्रमाण हो।
त्यो सैद्धान्तिक सिद्धान्तमा नजाउँ त अब सक्यो, यहाँ त प्रमाणै छैन भन्ने उहाँहरूको दाबी छ नि त। ठिक छ, हस् हस् त्रिपाठीजी सक्यो, हुन्छ,
त्यस कारण के छ भने अदालतले प्रमाणको आधारमा चाहिँ जस्टिस गर्नुपर्छ।
ठिक छ। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much, thank you so much.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।